गत साता कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा बसेकी 28 वर्षीय कमला दमाईको सर्पको टोकाइबाट मृत्यु भयो। त्यसअघि अछामका दुई किशोरीले पनि छाउगोठमा बलात्कारपछि ज्यान गुमाउनु परेको थियो। यी त प्रतिनिधि पात्र मात्रै हुन्। छाउगोठमा बसेका बेला निसासिएर आगलागी, बलात्कार, सर्प तथा जंगली जनावरको आक्रमणमा परी सुदूरपश्चिममा हालसम्म 22 जना महिला तथा किशोरीले ज्यान गुमाइसकेका छन्। जसमध्ये अछाममा मात्रै 15 वर्ष यता छाउगोठमा 18 जना महिलाको ज्यान गएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। छाउगोठमा भएका घटनाहरूको यो भयावह अवस्थाले महिला कति असुरक्षित छन् भन्ने त देखाउँछ नै, यसले समाजको स्वरूपलाई पनि चित्रण गर्दछ। कामका लागि घर बाहिर जाँदा सँगै बस्ने गरे पनि घरमा देवी देवताको नाममा छाउगोठमा राख्दा यस्ता दुर्घटना हुने गरेको महिलाहरू बताउँछन्।
आज म हुँदाखेरि यहीँ बसेको छु, यतै भित्र बसालो मलाई। यो सबै जो मेरो देउरानी हुँदाखेरि हुन्थ्यो त आज मेरो देउरानी सायद यो दुनियाँमा हुन्थ्यो कि। हामी इन्डियामा जाँदाखेरि त एउटै घर हुन्छ सानो, त्यही घरमै बस्छौँ, एउटै बाथरुम सन्डास हुन्छ। अनि यहाँ आफ्नो गाउँमा आउँदाखेरि हामीले अलग किन बस्नुपर्छ?
छाउपडी प्रथाका कारण गोठमा असुरक्षित तरिकाले बस्दा महिलाहरूले दुःख कष्ट मात्रै होइन, बलात्कार जस्ता जघन्य अपराधको शिकार हुनु परेको छ। कुरीतिको नाममा रहेको यो प्रथा अन्त्य गर्न यसअघि पनि छाउगोठ भत्काउने लगायतका थुप्रै अभियानहरू सञ्चालन भए। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार हालसम्म 7500 बढी छाउगोठहरू भत्काइएका छन्। तर गोठ भत्किए पनि सामाजिक संस्कारका रूपमा रहेको यो प्रथाको अहिलेसम्म अन्त्य हुन सकेको छैन। तर यसपटक भने छाउपडी प्रथा अन्त्य गर्न कृष्णपुर नगरपालिका र स्थानीय प्रशासन निर्मम हुने नगर प्रमुख हेमराज ओझा बताउनुहुन्छ।
यो भत्काइसकेपछि पनि त्यसलाई निरन्तरता दिन खोज्नेलाई कृष्णपुर नगरपालिकाले दिने सुविधाहरू सिफारिस रोक्ने, सामाजिक सुरक्षा भत्ताहरू रोक्ने, अन्य सिफारिसहरू रोक्ने र अन्तत हाम्रो कुरा भएको छ, प्रशासनसँग पनि कुरा भएको छ। यस विषयमा कृष्णपुर नगरपालिका निर्मम हुन्छ।
घरेलु हिंसा सम्बन्धी ऐन 2066 र मुलुकी अपराध संहिता ऐन 2074ले छाउपडी प्रथालाई दण्डनीय अपराध मानेको छ। छाउपडीमा अलग्गै राख्ने वा अन्य भेदभाव छुवाछुत गरेमा 3 महिना कैद वा 3000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था छ। तर कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा कमलाले जस्तै कैयौं महिला अकालमा ज्यान गुमाउन बाध्य छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।